Baby loss. अनि गाइज, यो चाहिँ हाम्रो फर्स्ट बेबी लसको फोटो होइन। अनि अर्को भनेको यो हाम्रो भाग्यमा छैन कि के हो बच्चा पाउने भनेर लेखेर गिफ्ट दिनुभएको छ। अब यो गिफ्टलाई मैले तपाईँहरूले राम्रो सोचेर दिनुभएको भनौँ कि पीडा दिनलाई दिनुभएको भन्ने कि। यादगार मोमेन्टहरू छ। अब इच्छा यही घरमा आएपछि जन्मिन्, अनि अब लक्ष्मी नानी पनि यही घरमा आएपछि बिहा भयो। यो घरमा आएपछि हामीलाई युट्युबमा एकदमै धेरै राम्रो भयो। सो यस, फेरि पनि हेलो, नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे, नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आजको भ्लगको स्टार्टिङ चाहिँ हाम्रो सानो घरबाट रहेको छ। अनि गाइज, अब दाइ चाहिँ सुतिरहनु भएको छ, त्यही भएर चाहिँ मैले बिहान मौका छोपेर एक्लै भ्लग स्टार्ट गरिहालेँ। म चाहिँ बिहान उठेँ, आलुलाई रेडी गरेर पठाइदिएँ, अनि के गरेँ, खानासाना सबै रेडी गरेँ। तर मैले मुख धोएको छैन अहिले, एकैछिन धुन हुन्न कि मेरो यस्तो यस्तो हातै मुख सुख नधुने भएर होला। अनि मलाई चाहिँ रुगा लागिरहेको थियो, त्यही भएर हेर्नु न मैले बुढाको नाइटी, यो ज्याकेट, टी सर्टमा कति धेरै लुगा लगाएको भनेर। अनि अब चाहिँ हामी सायद यो घर पनि अब केही दिनमा चाहिँ यहाँबाट हामी बिदा लिन्छौँ होला। किन के गरेर भनेर त हामी तपाईँहरूलाई पछि भनि नै हाल्छौँ। अब यो घर छोडेर हामी कहाँ जान्छौँ त गाइस, सोच्नु होला एकैछिन। बट अब यो घरमा मतलब बस्नको लागि चाहिँ एकदमै राम्रो छ कि, तर अलिअलि अब प्लगहरू अनि हाम्रो चाहिँ अब वासिङ मेसिनहरू ल्याएर राखेको छ, त्यो जोड्न यताउति गाह्रो भइरहेको छ। त्यही भएर कहाँ गयो त्यो प्रतीक्षा? त्यो चाहिँ गाइज उठेर नि बसिरहेको छु। अनि मम्मी चाहिँ आज बिहान बिहानै यहाँ बेकरीहरू लिएर आउनुभएको छ, बिहान अघि आउनुभएको आउन चाहिँ, तर मैले चाहिँ भ्लगहरू स्टार्ट गरेको थिएन नि त। अनि एलेक्सलाई छिटो छिटो स्कुल पठाएर भ्लग स्टार्ट गर्दा चाहिँ ढिला नै भयो। अनि हामी चाहिँ यहाँ चिया खान लगाएको। मम्मी चाहिँ धेरै पछि घर, 3 दिनपछि होइन मम्मी? 3 दिन, 3 दिन 4 दिनपछि मम्मी चाहिँ घर आउनुभयो।
4-5 दिनपछि।
अनि आएर चिया पकाएर खान लाग्नुभयो घरमा आएर। अनि खाना चाहिँ रेडी भयो। अनि आज
सफा गरेँ यहाँ फ्रिजमा ट्याक्क मिलाएर राखिदिएको मिठाईहरू थियो तिमीहरूले
गाइस, देख्न सक्नुहुन्छ हामीले ल्याएको मिठाई। एक डब्बा घिउ चाहिँ सकियो गाइस, फेरि भोलि घिउ र मह आउँदैछ हाम्रो चाहिँ।
लक्ष्मीलाई लगिदिएको अब सुत्केरीमा, किनकि तल ल्याएर खुवाउन नि पाइएन नि त हामीले। यो चाहिँ मम्मीले पठाइदिनु भएको लोकल घिउ हो, अनि मेरो लागि भनेर पठाइदिनु भएको थियो। ठिकै छ, अब लक्ष्मी त्यस्तो भइरहेको बिचरा, अब यहाँ तल ल्याएर राख्नुपर्ने हो हामीले। अब चिसो लागिरहेको छ नि त, माथि नै भने पनि लगेर दिउँ भनेर। अनि फेरि इच्छा चाहिँ माथि नै छिन्, इच्छाको दुध पनि हालेको छु गाइस मैले। अनि लक्ष्मीले चाहिँ थोरै मह पनि ल्याइदिनु मम्मी, मलाई चिसो भयो भनेको थियो नि त, अनि त्यही भएर मह पनि हाल्दैछु थोरै, अलिकति रहेछ यहाँ पनि तल थोरै राखेँ। अब फेरि आयो भने चाहिँ अनि लगिदिनु पर्ला। त्यहाँमाथि लक्ष्मीले धेरै खाँदैन नि त यो गर्मी जाडोमा चाहिँ यो के अरे दुधमा चाहिँ एक चम्चा घिउ र थोरै मह हालेर खायो भने चाहिँ गाइस एकदमै ठिक गर्दो रहेछ कि।
सन्तोषलाई पनि त्यही बनाएर दिएको।
मेन कुरा भनेको औषधि भनेको यो रहेछ कि गर्मीमा। अन्त मेरो चाहिँ पुरानो सल कि गाइस, यो चाहिँ एकदमै मन परेर लिएको कुर्ता थियो पहिले। अनि यो लक्ष्मीलाई मन परेर यो सल चाहिँ मैले बाबुलाई लिएर कहिले काहीँ हिँड्दाखेरि ठिक हुन्छ मम्मी, ल्याइदिनु न, म धोएर के अरे उस गर्छु भनेर भनेको ठिक।
राम्रो छ नि यो सल।
एकचोटि किनेकोदेखिबाट मैले खासै भन्नु भने स्टिकर पनि उस गरेको छैन क्या, यो एकचोटि पनि ओढेको पनि छैन, केही पनि छैन। यत्तिकै मैले राखिराखेँ, अब ओढेर कहाँ जाने के गर्ने, तर पछ्यौराकै काम गर्दो रहेछ क्या यसले चाहिँ फेरि।
कति महँगो हुन्छ यो पछ्यौरा मात्र किन्नु पर्दा पनि गाइस।
यति महँगो रहेछ, फुपू दिदीले नि बर्दघाटमा लिन खोज्दाखेरि 1500 भयो।
1500। मैले र मम्मीले पनि रातो लिनुभएको के, मैले ओढेको थिएँ यही।
भन्यो भन्दा चाहिँ अझै यसलाई धुँदा अझै राम्रो हुन्छ। ठिकै छ, के भएर अलि दिन लक्ष्मीले ओढ्छिन्, त्यसपछि हामी ओढौँला पालै पालोसँग, केही भएन, एउटा रहर त हो।
सो गाइज, अनि यता चाहिँ मम्मीले फ्रिजहरू सबै सफा गर्नुभयो। अनि आज चाहिँ हामी मन्डी पनि जान्छौँ। अनि हाम्रो हिमाल भाइकोतिर चाहिँ लोकल घिउ पाइन्छ कि। अनि हिमाल भाइले चाहिँ हिजो सोध्दै थियो, भाउजू महहरू सकियो भनेर।
लोकल राखेको, तिमीहरूले अचारै बनाएर खाएको रहेछौ।
सुकुटी पनि छ कि, कसैले खाएकै छैन, सन्तोषले पकाउनै दिन्नन्।
अनि सुकुटी त अब सन्तोषले पो खाँदैन, अरूले त खाइहाल्छ नि, किन बिगारेर उस गर्नेहरू बिचरा। अब सुकुटी छ यहाँ, बनायो हुन्छ, नभए बेलुका अब सन्तोषले यहाँ बनाउनु नदिएदेखि माथि नै लगेर सबैजना
गाइज, हाम्रो घरमा चाहिँ सुकुटी पनि छ कि। त्यही गर्नु पर्ला। यहाँ त सन्तोषले बनाउनै दिँदैनन्, खालि आलु गोबी।
खाम्ला नि त सबैजना भएर मिलेर गरेर।
सुकुटी हो। गाउँबाट ल्याएको सुकुटी हो, दिदीले ल्याएको।
ल्याइदिएको बिचरा
यस्तो भएछ तर।
चिसोमा राखेर तातो पानीमा उमालेर यसलाई चाहिँ अब फ्राई गरेर त्यत्तिकै चिसोमा राख्नु हुँदैन नि त सुकुटी।
बफ्याउनु पर्छ। अँ त नि, तर फेरि चाहिँ खासै लगाएको चाहिँ छैन कि गाइस, तर पनि चिसो भइहाल्यो।
नलाउँदा नि बिग्रिँदो रहेछ कि।
अब चाहिँ हामीले सायद घर किन्छौँ होला कि गाइस। यहाँ अलि ऊ भयो। यदि तपाईँहरू पोखरादेखि भ्लग हेर्दै हुनुहुन्छ, कोही कतैले सिर्जना चोकतिर कतैतिर अब तपाईँहरूले पनि घर बेच्दै हुनुहुन्छ,
त्यो उस गऱ्यो भने नि आउँछ त, सर्च गऱ्यो भने पनि।
सर्च गरेको तर यहाँको रहेनछ कि उता उताको आउँदो रहेछ कि के भन्ने ठाउँ थियो।
अनि मैले ब्याङ्कमा पनि बुझ्दाखेरि चाहिँ अब मान्छेको इन्कम के अरे हेरेर उस गरेर दिँदो रहेछ।
सन्तोषको त छ नि त इन्कम स्रोत त,
त्यति बेला चाहिँ मेरो इन्कम थिएन गाइस, त्यही भएर चाहिँ मैले अब उसको मेरो भाइको नामबाट चाहिँ मैले उस गरेर निकालेको थिएँ। त्यति बेला मेरो दोकान पनि दर्ता थिएन। अनि मेरो आय स्रोत देखाउनलाई, अब आय स्रोत भन्नाले काम त गर्थेँ, काम गरेको पैसाहरू त हुन्थ्यो, तर आय स्रोत देखाउनलाई चाहिँ के होइन भने कि फर्म कि दोकान के अरे, अनि आफ्नो आय स्रोत 1 लाख रुपियाँभन्दा बढी त्यस्तो हुनुपर्ने रहेछ क्या।
ब्याङ्कमा हुनु पर्दो रहेछ के।
तर 1 लाख 2 लाख रुपियाँ महिनाको कमाउने हो, त्यस्तो प्रमाण यस्तो भयो भने चाहिँ उहाँले दिनुहुँदो रहेछ क्या। अब हामीलाई चाहियो भने पनि त्यो लोन क्लियर गरेर फेरि पनि दिनुहुँदो रहेछ क्या।
अनि हाम्रो सन्तोषको चाहिँ नर्मली पनि महिनाको 3-4 लाख चाहिँ ब्याङ्कमा ऊ भइरहन्छ नि त, अनि मेरोमा पनि हुन्छ, सन्तोषकोमा नि हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ लिने भनेर सोचिरहेको छौँ, हामीले खोज्दा चाहिँ खोजिरहेको छौँ। त्यही पनि हामीलाई भ्लगबाट टिकटकबाट पनि कति हेल्प हुन्छ नि त। यदि तपाईँहरू पनि पोखरामा हुनुहुन्छ र कतै यस्तो बेच्न या सर्टिफिकेट गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज मलाई एकचोटि इनबक्स गर्नु होला। म चाहिँ तपाईँहरूलाई टिकटकमा गरे नि हुन्छ, इन्स्टामा गरे नि हुन्छ, रिप्लाई चाहिँ दिन्छु। जस्ट एक तलाको घर भए पनि हुन्छ, सकेसम्म दुई तलाको भए हुन्छ, ठिक्क उसको रेन्जको यता हेम्जातिर भए पनि हुन्छ, धेरै टाढा चाहिँ होइन, हेम्जातिर भए पनि हुन्छ। गुड मर्निङ दिदी।
तेरो टाउको
उठ्दा बित्तिकै क्रिम लाउँछु यो मोटी दिदी गोरी रहस्य यति राम्रै हुनुको रहस्य के यता हेरेर भन्।
कत्ला उठ्छ नि त तेरो टाउको।
म पहिला यता त्यस्तो नभन् के एडभर्टाइज गरे यहाँ, म राम्री हुनुको रहस्य यस्तो हो भनेर।
अह भन्दिनँ नि।
मेरो क्रिमको
के यो क्रिम यो उस हो र त्यस्तो हेभी क्रिम भए पो हो टाउकोहरू।
होइन होइन गाइस, यो चाहिँ बेबीको जमसम बेबीको क्रिम हो। अनि ऊ चाहिँ अहिले बेबी नै कस्तो हिँड्छु, यसलाई टपै किन्दिनँ अब। यो चाहिँ अहिले बेबी नै छ नि त, त्यही भएर यसले चाहिँ जमसम बेबीको लगाउँछ। अब तपाईँहरूलाई कस्तो लाग्छ यो? हामीले चाहिँ दुवैजनाले नै यही नै युज गर्छौँ। यसले अरू बेलामा चाहिँ के अरे बेबीको त्यसको नै नाम भन्न, हिमालयन होइन, हिमालयन बेबीको लगाउँथ्यो।
बेबी नै हो।
अहिले चाहिँ यो लगाएकी चाहिँ इच्छा चाहिँ माथि नै हुनुहुन्छ गाइज, किनकि लक्ष्मी नानी चाहिँ नै सुत्दाखेरि नै मम्मी चाहिँ उता माथि काम भ्याएर तल आउनुभएको। अनि मेरो बुढाहरू चाहिँ बुढाहरू अरे मेरो बुढा चाहिँ सुतिरहनु भएको छ, उहाँको उठ्ने टाइम भएको छैन। त्यो टिकटक गराएर भर्खरै बस्नु भएको छ। अनि म पनि टिकटक गराएर हामी चाहिँ अब बिहान उठ्यो। अनि के काम हुन्छ र है, खानासाना पाकिसकेर चाहिँ खासै काम हुँदैन नि त। मम्मी चाहिँ माथि गइसक्नु भयो। अनि प्रतीक्षा र म चाहिँ टिकटकहरू बनायौँ एकछिन, हिजो मेरो भन्ने। अनि हाम्रो चाहिँ अहिले मनको भारी नयाँ म्युजिक भिडियो आएको छ। हाम्रो चाहिँ युट्युब च्यानल चाहिँ तपाईँहरू कन्फ्युज हुनुभयो होला अब कुनमा आयो कुनमा आयो भनेर। म चाहिँ तपाईँहरूलाई देखाइदिन्छु युट्युब च्यानल कुनमा आएको छ भनेर पनि। हरिभट्ट बुढाथोकीकोमा चाहिँ हाम्रो बुढाथोकी बुवाकोमा चाहिँ हाम्रो आएको छ। अनि देख्न सक्नुहुन्छ यो च्यानलमा चाहिँ हाम्रो नयाँ म्युजिक भिडियो आएको छ। सुरुमै छ मनको भारी भनेर। प्लिज सबैजनाले चाहिँ गएर एकदमै धेरै माया गरिदिनु होला, हेरिदिनु होला। के भन्छ अरे, एकदमै धेरै राम्रो छ। अझै इन्टरकास्ट म्यारिजहरूलाई, इन्टरकास्ट लभ हुनुहुन्छ भने त प्लिज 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 पहिला गएर भिडियो हेर्नु होला। म चाहिँ तपाईँहरूलाई त्यति भन्न चाहन्छु। अनि जतिजनाले पनि हामीलाई टिकटकहरू बनाएर साथ दिनुभएको छ सबैजनालाई एकमुष्टिमा thank you so much, धन्यवाद। धेरै माया छ तपाईँहरूलाई। तपाईँहरूले यो छोटो समयमा यति धेरै माया दिनुभएको छ, सधैँ यो माया यस्तै नै रहिरहोस्। अनि प्रतीक्षा बस न। अनि प्रतीक्षाको चाहिँ अब एक हप्तामा चाहिँ केही न्युजहरू आउँदैछ।
खुट्टै बल्यो के यत्रो बेर बसेको।
न्युज अरे थुक्कला,
के न्युज आउँदैछ हौ साथी?
के न्युज आउँदैछ हौ साथी तिम्रो भन त?
मेरो के न्युज आउँदैछ तिमीलाई थाहा होला नि।
सरप्राइज भन्नु सबैजनालाई सरप्राइज।
सरप्राइज।
अब सरप्राइज भन्छ, सरप्राइज सरप्राइज। प्रतीक्षा मैले भनेको मान्छेको यो बाल्टी एक बाल्टी पानी लगाएर पछाडि हाल्दा मैले अघि दुई बाल्टी हालिसकेँ, अहिले टिकटक हाल्दा हाल्दा छ भने एक बाल्टी हाल्दा हेर्नु न पानी मरेर क्या, अहिले पानी नै आउँदैन, यस्तो गर्छु गाइस।
मैले तँलाई मेरो कहाँ त्यहाँ जाम पसलमा जाम भन्दा तैँले सुनेको थिइस् अनि मैले तेरो काम गर्नु।
अनि जाम ल कसम जाम। अनि मैले चाहिँ मेरो साथीलाई बिहान पनि उठाउँदिनँ, साथी सुत भन्छु
मेरो मोबाइल खस्ला है त्यहाँ।
ल, मेरो मोबाइल कसलाई त्यहाँ अरे त्यस्तो सिकाइछ। अनि सन्तोष सर चाहिँ अझै पनि उठ्नु भएको छैन। अनि हामी चाहिँ थोरै ब्याङ्कहरूमा काम छ, किनकि अब घर भाडाहरू दिन दिन पनि आयो, यताउति गर्ने दिनहरू आयो, त्यही भएर चाहिँ हामी चाहिँ ब्याङ्क जानु लागेको पैसा झिक्नको लागि। अब चाहिँ म रेडी हुन्छु पहिला, प्रतीक्षा पनि रेडी हुन्छ। अनि यो पानीहरू गरेर अब चाहिँ हामी निस्किन्छौँ, पैसाहरू पनि झिकेर आउँ, देखाइदिउँ पैसाहरू झिक्छौँ। सो उहाँको चाहिँ लुक्स देख्न सक्नुहुन्छ, एकदमै धेरै ब्युटिफुल हुनुहुन्छ उहाँ चाहिँ।
देखाइदेऊ मेरो लुक्स देख्नु।
पोखराको एकदमै धेरै ब्युटिफुल लेडी हो। यदि पोखरामा ब्युटिफुल लेडी भनेर सर्च गर्नुभयो भने टिकटकमा गएर चाहिँ उहाँको प्रतीक्षाको भिडियो आउँछ गाइज। सो त्यही हो, प्रतीक्षाले चाहिँ आज कपाल काट्ने रे, कलर हान्ने रे, कलर त हान्ने नि, कपाल काट्ने रे। म पनि कपाल काट्छु। अनि प्रतीक्षाको चाहिँ पैसा धेरै भएर पर्स पनि किन्ने।
बोलाइस् क्या?
जिस्काएको हौ
साइको हुनु।
लुगा। सो गाइस, त्यो
उयो सिधा आइरहेको थियो अनि एउटा बाइक आएको, त्यहाँबाट ठोकिएको बसमा।
बाइकमा ठोकेको?
होइन कि त्यो बस बिस्तारै होइन कि त्यो ए खेलकुद समातेको।
तिम्रो खुट्टा समातिराख हेर त। तिमीलाई कसैले त लागेन?
बाइक नै बसमा बसेको थिएँ म त।
बाइक र बस चाहिँ
बस आइरहेको थियो अनि एउटा बाइक आयो बुलेट, अनि त्यहाँबाट ठोकेर गयो, ठोकेर गयो अनि घाउ आएको मान्छेको,
जाऊ त बाबालाई भन, को मान्छेको घाउ आयो?
त्यो बाइकको।
बाबालाई भन जाऊ छिटो, बाबालाई यता हुनुहुन्छ। गयो त बाबा भन्दै उता बाबा खालि टोयलेट हुन्छ भन्ने सोध्छ क्या हो। सो गाइज, हामी चाहिँ एटिएम पनि गएर आयौँ। मैले उता चाहिँ भ्लग गरिनँ किनकि प्रतीक्षा म्यामले चाहिँ एटिएम हराउनु भएको थियो अनि पाउनुभयो। अनि अझ के भन्छ, नितुको हातमा भएको भए त हराएको भयो नि मान्थेँ कि म, मेरो हातबाट कहाँ हरायो भन्छु। अनि मैले चाहिँ अस्ति यस्तो राम्रो गराएको थियो मेरो रुम, तर यहाँ हेर्नु न फ्रेम पनि तलमाथि तलमाथि यस्तो, पहिला कति राम्रो थियो यो फ्रेमहरू, अहिले हेर्नु न यस्तो भएको छ। त्यही भएर मैले चाहिँ यो फ्रेमहरू पनि मिलाउनु पर्ने हुन्छ, बरु यताको नि यता ल्याएर मजाले राख्छु। अनि बेडसिटहरू पनि मिलाउनु पर्ने हुन्छ। यहाँ चाहिँ म प्रतीक्षा अलिक सुतेको थियौँ गाइस। अनि यहाँ चाहिँ रिगल जुस सकेको रहेछ, यो फ्याल्दै पनि हुन्छ। जाऊ त्यहाँ बाबालाई भन छिटो जाऊ, बाबालाई भन है, बाबा यस्तो भयो नि आज भनिदेऊ कि, बाबा त सुतिरहेछन्।
बसमा ठोकिएको
अँ अब छोडिदेऊ अहिले भनौँ तिम्रो बाबा सुतेछन्, तिम्रो बाबा उठ्दैनन्, ड्रेस चेन्ज गरौँ पहिला। सो इक्जाम कहिले सकिन्छ? हजुर टिचरले के भन्नुभएको थियो?
त्यो ड्रेस लगाएर आउने रे अर्को।
अर्को ड्रेस लाएर आउने भन्थ्यो नि भोलि? ए भोलि अर्को ड्रेस लाएर आउने भन्नुभएको थियो भनेपछि भोलि सकिने हो इक्जाम? के अरे?
के?
मेरो छोरा यतिसम्म छ कि गाइस बिचरा, उसले बिर्स्यो टिचरले भनेको।
टिचरले अर्को ड्रेस लगाएर आउने भन्थ्यो।
पी ड्रेस ट्र्याक सुट, ए हस् त्यति मात्र भन्नुभएको थियो नि टिचरले।
अनि एउटा गेम थियो, अनि ज्याकेट उल्टो गरेर छिटो छिटो लाउनु, चम्चामा गुच्चा हालेर लिएर
भोलि भोलि त गेम हो। ए भनेपछि भोलि मेडल पाउँछ भनेपछि तिमी जित हस्।
मेडल पाउँछ।
यसरी यहाँ गुच्चा यसरी चम्चा यसो गरेर यसरी हिँड। अँ हो, दाँतले मिल्दैन बिचरा गाइस, दाँत हल्ले अरे जित्दैनन् क्या भने चाहिँ मेरो छोराले। जितिन्छ सानो, तिम्रो दाँत हल्ले पनि चम्चालाई यसरी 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 चम्चा राख, अनि यसरी अड्काइदेऊ है, अनि खस्दैन के, अनि छिटछिटो ज्याकेट उल्टो गरेर लगाइहाल है। है भोलि जित्नुपर्छ नि त, मेरो छोरा भनेको त सबै कुरामा जित्ने, जितेर आउने हो। अनि मैले चाहिँ खाना चाहिँ बिहानै रेडी गरेको थिएँ गाइस, मम्मी आउनुभएको थियो नि त बिहान, अनि त्यही भएर मैले खानाहरू बिहानै रेडी गरेको। बट सन्तोष सरलाई चाहिँ पनिर बनाइदिनु फेरि खाना रेडी भइसक्यो, सब्जी बनाइ पनि सकेको थिएँ।
रातोवाला बाइक आइरहेको थियो अनि त्यहाँबाट
तर के गर्नु अब यो नखाने रे मेरो बुढाले, अब फेरि उसलाई
रातो बाइक आइरहेको थियो, त्यहाँबाट ठोकेर गयो सिधा।
अँ के छोरी, अब चाहिँ फेरि पनिर बनाउनु पर्छ गाइस।
यसरी आएको थियो, यसरी त्यो झोला लिएको मान्छे आइरहेको थियो, अनि यसरी सिधा आएर बसमा ठोकेर,
बेबीलाई र मम्मीलाई देख्न मन लाग्यो। मम्मीलाई त बिहान भेट्यौ है।
बसमा ठोकेर यता यसरी गयो।
हो त्यही भएर गाडीबाट झर्ने बेलामा ध्यान दिनुपर्छ जहिले है, यताउति केही आएको कि भनेर हेरेर हिँड्नुपर्छ।
अँ झर्ने थिएन, झर्ने थिएन।
झरेको थिएन ल, तिमीले ध्यान देऊ भनेको के, झर्न त झरेनौ त नि।
सुर्बी दिदी थिएन, सुर्बी दिदी थिएन, अनि सिधै जाने जानु लाग्यो।
प्रतीक्षा आयो सन्तोषको बुढी नितु आयो होइन कि के हो कि कसको बुढी हो?
हो, त्यही हो, दाइकै बुढी हो,
यता हेर्न, कि कसको बुढी?
दाइको बुढी हो कि।
सो गाइज, यो चाहिँ अस्ति नै सन्तोषले बाइकमा दुइटा टाल्नु भएको थियो होइन, यस्तो
दुइटै त्यही रहेछ कि, एउटा मैले लिएर जान्छु
सिल्भरमा टाल्नु हो, त्यो चाहिँ झिकौँ न। ऊ त्यो भित्र एउटा एक्स्ट्रा त
मलाई त्यही मन परेन कि।
सिल्भरमा थियो। अनि यस्तो गिफ्ट दियो। अब यस्तो गिफ्ट लिनुहुन्न?
तर दाइले
हेरौँ, लिनुभयो भने लिनुभयो, लिनु भएन भने ए सिल्भरमा थियो कि।
त्यो दिनुहुन्न भनेको मैले लिनुहुन्न भनेको दाइको।
अनि केटीले गर्लफ्रेन्डहरूले दिन्छन् रे यस्ता यस्तै चाहिँ, अनि उसले चाहिँ आकाशलाई दिएको भन्नुभएको थियो।
गर्लफ्रेन्डले दिने हो, बुढीले होइन।
अनि दिने त गर्लफ्रेन्डले बुढीले सरप्राइज लाउनु।
सरप्राइज।
के भयो?
यहाँ सरप्राइज भन्दा के भयो दिन्न अब।
ल पर्दैन भन्नु।
सरी बुढी भन्नु न, सरी बुढी भन्नु न,
यहाँ
दाइलाई
सरी बुढी भन्नु, अँ सरी बुढी भन्नु।
मान्छे फ्रेस हुन लागिरहेको हेर्नु छोड।
टाउकै देखिएन दाइको।
ल त्यसो समात्दै बनाएको समात्दै सरी बुढी भन्नु न, गिफ्ट दिन्छु।
ल सरी, ल सरी।
ल त पनि खानु।
यो मैले दिएको, फेरि यो हराउन पनि नपाए। यो चाहिँ अब तपाईँ जहाँ जानुहुन्छ त्यहीँ जानु पर्यो। यो तपाईँले पाइपमा झुन्डाएर हिँड्नु पर्यो कि मलाई सजिलो हुन्छ नि त, तपाईँ कहाँ जानुभयो पछि।
बच्छ नि त च्याम च्याम च्याम।
Thank you. यो गाइज, मैले केमा हाल्छु थाहा?
केमा?
गाडीमा राख्छु कि गाडीको कीमा राख्छु क्या।
गाडीमै
कस्तो लाग्यो?
दामी हो नि।
दामी लाग्यो। मलाई चाहिँ यो पहिला बाइकमा यस्तो सिल्भर राख्नु भएको थियो होइन दुइटा?
बाइकमा हो कि खास राख्ने यो चाहिँ।
भन्छ दिनु न त म।
तर गाडीमा नि मिल्यो।
त्यो भगवान्को ठ्याक्क माथि झुन्डाउनु है। Thank you पनि भन्नुहुन्न।
अनि त्यहाँभित्र भएको स्पाइडर कारो हामीलाई दिनु नि त्यो।
त्यहाँभित्र भएको त स्पाइडरको चित्रहरू हामीलाई दिनुहुन्छ।
त्यो त गाइज मेरो मलाई सकिङ हो क्या मेरो, त्यही भएर मैले राख्छु क्या।
यहाँ छ त एउटा।
दाइले दिनु।
अर्को मोटो तपाईँले पाइटरमा झुन्डाउने। सो गाइज, त्यही हो, सन्तोषलाई चाहिँ मैले गिफ्ट गरेँ। त्यो तैँले ल्याइदिएको गिफ्ट पनि दिएन, त्यो मैले ल्याएको, मैले ल्याउन त स्पेसल गिफ्ट है यो चाहिँ। अनि प्रतीक्षा र मैले चाहिँ टप पनि किनेँ, टप लिनुपर्ने थियो। गाइज, आज चाहिँ हामी अब माथि पनि जानुपर्ने हुन्छ नि त, माथि लुगाहरू पनि धुन। अनि अब म माथि गएर भ्लग गरौँदासम्म सक्छु कि नै त्यो थाहा भएन। प्रतीक्षा आएपछि एकछिन मेरो भ्लग गर्दै सक्छु कि नै थाहा भएन। त्यही भएर चाहिँ म अब यता इन्ड पनि गर्न सक्छु, भ्लग गर्न पनि सक्छु, माथि नै गएर इन्ड गर्न पनि सक्छु। अनि म चाहिँ तपाईँहरूलाई आज के कुरा भन्न जाँदैछु भने, ल 1x गरिदेऊ अब लु। सो गाइज, पहिला सुरु त म नै भन्छु, किनकि सन्तोष त्यहाँ हाम्रो चाहिँ यो के भन्छ इन्सुरेन्सहरूको बारेमा बुझ्दै हुनुहुन्छ। लाइक अब एलिसको गर्ने कि, यहाँ आऊ न, एलिसको गर्ने कि सन्तोषकै गर्ने कि मम्मीको गर्ने कि मेरो गर्ने कि कसको गर्ने भनेर। म नि सुतेर बोलौँ, यसरी बोल्ने हाँ अँ फेरि कसको गर्ने भनेर त्यहाँ कुराहरू बुझ्दै हुनुहुन्छ। अनि म चाहिँ के भन्न आएको भने, अब मैले भ्लगको स्टार्टिङमै भनेँ नि त, अब हामी यो घर धेरै बस्दैनौँ होला भनेर। हामी चाहिँ अहिले स्पेसली त अब के भयो भने अब मान्छेहरू भेट्न आउनुहुन्छ, भेट्न आउँदाखेरि पनि अब प्रायः हामी बाहिरै उभिनु पऱ्यो। अनि अब बाहिरै बसौँ, किनकि यो चाहिँ हामी अहिले बसेको घर चाहिँ अलिकति के भन्छ अरे त्यसलाई, यस्तो यस्तो भएकोलाई?
बिग्रेको, भत्केको।
भत्केको, चर्केको।
चर्केको।
घरहरू चर्केको छ। अनि त्यहाँबाट माटोहरू निस्किन्छ, अनि एकदमै धेरै चिसो पनि छ। अनि कस्तो भने यो लाइक अब मल्टिप्लगहरू पनि हामी सबै हामीले नै ल्याएर हालेको आउन त, त्यही पनि अब मुसाहरू धेरै लाग्ने। अनि यहाँ माथि चाहिँ त्यो मान्द्रो छ क्या, अनि त्यही भएर अब मान्छेहरू आउनुहुन्छ अनि एकैचोटि भित्र ल्याउन पनि अलिकति अकवर्ड फिल हुने। अनि अब हामीले त जे होस् अलिअलि भए पनि कमाइरहेको छौँ, सेभिङ छ। अब गाउँमा घर बनायौँ, अब गाउँको घर यहाँ भएको भए त हामीलाई अहिले त्यति घरहरूको आवश्यकता पर्दैन। बट अब गाउँको घर पनि अब उहीँ नै भयो। अब मम्मीले आफ्नो रहर इच्छामा गराउने भन्दा गराउनु भएको, अब त्यो त हामीले केही भन्नु पनि मिलेन। तर जहाँसम्म चाहिँ अब चाहिँ हामीले सोचेको चाहिँ पोखरामा नै अब आफूले घर लिगौँ, किनकि महिनाको भाडा तिर्ने पैसाले महिनाको किस्ताहरू तिरिन्छ। घर अब लिनु मिल्छ नि किस्तामा, घर पनि त अब जस्तो अब 90 लाखकै घर भयो भने पनि त 50 लाख सुरुमा दिएर 40 लाखको ब्याङ्क गर्नु मिल्छ नि त। हो, त्यस्तो गरेर चाहिँ लिगौँ भनेको, किनकि गाउँको घरसँग चट्टीपट्टीहरू पनि गर्नु मिल्ने गरेर चाहिँ लिन्छौँ भनेर चाहिँ हामीले सोचेको छौँ। सो के कस्तो हुन्छ, किनकि हामी चाहिँ अब यो घरमा आएपछि धेरै यादगार यादगार मोमेन्टहरू छ। अब इच्छा यही घरमा आएपछि जन्मिन्, अनि अब लक्ष्मी नानी पनि यही घरमा आएपछि बिहा भयो। यो घरमा आएपछि हामीलाई युट्युबमा एकदमै धेरै राम्रो भयो। कुनै पल त अब नराम्रो पनि भयो, कुनै पल राम्रो भयो। अब कतिजनाले चाहिँ अब यो घरमा आइसकेपछि, यही घरमा आइसक्यो मेरो बेबीहरू भएको हो है, योभन्दा अगाडि त मेरो बेबी नै भएन र। यो घरमा आउनुभन्दा अगाडि चाहिँ मेरो लाइक अब बेबीहरू बस्ने नै भएको थिएन, मतलब बसेकै थिएन, हामीले ख्यालहरू त्यति नोटिस पनि गरिँदैन। अनि अर्को कुरा चाहिँ अब यहाँ आइसकेपछि नि मेरो टिटी बेबी लस भयो। अहिलेको त झन् अब जे होस् 7 महिना पुरा पुरा 8 लाग्नु लाग्दा त्यस्तो भयो नि त। अनि अब कतिले चाहिँ अब नबस त्यहाँ भन्नुहुन्छ, कतिले के भन्नुहुन्छ, कतिले के कारणले भन्नुहुन्छ, बट हामी त्यस्तो त्यस्तो कारणले त्यस्तो सोचेर चाहिँ यहाँ नबस्ने भनेको चाहिँ होइन। जस्ट अलिकति अब के भन्छ अरे, अब राम्रै घर खोजौँ कि किन्ने तरिकाले नै खोजौँ कि फ्ल्याटमै बस्ने भए पनि अलिकति राम्रो ठाउँ खोजौँ, किनकि राम्रो सामानहरू राम्रो ठाउँमा गएर सदुपयोग गर्न पायौँ भने हामीलाई पनि राम्रो हो। अब यहाँ स्पेसहरू मजाले छैन, अनि अब लियो छ, अब लियोले गर्दा पनि गाइज झ्याप्प कहीँ पनि घर पाइँदैन कि, बुढाहरू भएको घरमा, बच्चाहरू भएको घरमा कुकुरलाई राख्न नै दिँदैन। त्यही भएर हाम्रो पनि दुईवटा बच्चा छन्, दुईवटा बच्चा लियोले गर्दा पनि अलिकति झ्याउरै हुन्छ। त्यही पनि अब हामीले सोच्न त सोचिरहेको छौँ के गर्ने कसो गर्ने भनेर। अब दुई तिन ठाउँमा खोजेको पनि छौँ। अब पाइन्छ पाइँदैन हेरौँ के हुन्छ। अनि म चाहिँ अब सन्तोषले पनि गर्नुहुन्छ यो कुरा त गर्नको लागि, तर मैले चाहिँ तपाईँहरूलाई अब सुरुमै भनेको भएर भनिदिइहालेँ हामीले के गर्नु लागेको भनेर। देउजिरो पेट गरेर आएर के गर्नु लागेको भनेर चाहिँ आउनु तिमी पनि यता। अनि प्रतीक्षाको पनि अब बिहे हुन्छ, अनि बिहे गरेर यो गएपछि म एक्लै हुन्छु। अनि अब आजको प्रतीक्षाको भ्लग हेर्न पनि नबिर्सिनु होला, किनकि अब उसले चाहिँ अब भ्लग हालिनँ भनेर नरिसाउनु होला। उहाँले भ्लग हाल्नुहुन्छ, उहाँले एकदमै राम्रो भ्लगहरू गर्नुहुन्छ। तपाईँहरूलाई विश्वास लाग्दैन भने हेर्नुहोस्, नभए उहाँको आइडी सर्च गरेर। मलाई त उहाँहरूको भ्लग एकदमै धेरै मनपर्छ। तपाईँहरूलाई के कस्तो लाग्छ गाइज? सो त्यही हो। अनि प्रतीक्षा चाहिँ यता चाहिँ हेलो।
हेलो।
के छ?
ठिक छ।
हामी यहाँबाट सर्यौँ भने हामीलाई भेट्न आउँछौ?
यस्तो हो, अब भेट्नै नआउने भन्ने हुँदैन, अब यहाँ जस्तो चाहिँ भइँदैन। अब अलिकति यहाँबाट कमसेकम टाढै सर्यो भने,
भन
यहाँबाट अलिकति अब एकदमै धेरै टाढा, अब मलाई आउनै जस 1 घन्टा जस्तो लाग्यो भने चाहिँ अब कहिलेकाहीँ आउँछु होला। यसरी दिनदिनै चाहिँ हुँदैन। उभिन, तैँले उभि भने उभिनु, नभए नउभिनु, म उभिँदैन, उभिनु उभिनु।
भन त, भन छिटो भन, भ्लग लामो भयो मेरो।
तिम्रो छोराले त हो नि यस्तो गरेको। अनि त्यही नै हो, जस अब नजिकै सर्नु भयो भने चाहिँ अब आइरहने त भइहाल्छ। सो अब टाढा सर्नु भयो भने चाहिँ होप टाढा चाहिँ नसर्नु होला, किनकि सबैजना यतै छौँ। अलिकति अब नरमाइलो हुन्छ यत्रो टाइमसँगै बसेर अब एक्कासी छोडेर जानुपर्दा। अब तर यहाँ पनि ठिकै थियो केही समय, तर अब अहिलेको टाइममा चाहिँ ठिक छ, यहाँबाट सर्नै पर्ने भएको छ। त्यही नै हो, राम्रो खोजेर अब सर्नुहुन्छ उहाँहरू, कहिले सर्नुहुन्छ थाहा छैन।
हेर्नु होला भन्नु।
तपाईँहरूलाई जानकारी दिइहाल्नुहुन्छ जस घर सर्दाखेरि।
मेरो आजको भ्लग हेर्नु होला भन्नु।
नहेर्नु होला, हेर्नु होला। मेरो भ्लग सधैँ हेर्नु होला, आजको मात्रै हेर्नुहुन्छ तपाईँहरू? हानिदिन्छ नि त आउँछ। के भन्न चाह, मै भनौँ, तिमी बोल्दिनौ? मैले त देखाउन त, मलाई देखाउन त।
पहिला भन अनि पहिला देखाउनु।
यो अब यो भ्युवर्सहरूलाई नदेखाएपछि त कसरी बुझ्नुहुन्छ? सो गाइज, यो चाहिँ नितुलाई गिफ्ट आएको थियो। हुन त उहाँको पनि फल्ट होइन, यो चाहिँ म बुझ्छु, तर उहाँले चाहिँ यसरी फ्रेम निकालेर दिनुभएको थियो। यो फ्रेमहरू एकदमै बवाल छ, राम्रो पनि लाग्यो फोटो, तर यो चाहिँ लेखेर नदिनुपर्ने, फर्स्ट बेबी लस नितु दिदी र सन्तोष दाई। यो चाहिँ गाइज कस्तो भन्दाखेरि फर्स्ट टाइम बेबी लस हुँदाखेरि चाहिँ दाईको र नितुको फोटो हालेर त्यो टिकटकमै हाल्नु भएको थियो कि, किनकि यहाँ म तपाईँहरूलाई अरू पनि देखाउनेवाला नै छु।
फोटो होइन त्यो। भरे हो।
यति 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 यति
सो यो सुरुमा चाहिँ यो थियो, अनि त्यो सँगसँगै फेरि
गाइज, अनि म चाहिँ एउटा कुरा भन्न चाहन्छु, यो चाहिँ हाम्रो फर्स्ट बेबी लसको फोटो होइन, यो चाहिँ धेरै अगाडिको फोटो हो क्या।
होइन,
यो सन्तोष यस्तो हुनुहुन्थ्यो, म त बरु केही चेन्ज थिएन, सन्तोष चाहिँ यस्तो हुनुहुन्थ्यो।
एकछिन रोक न,
यति बेला चाहिँ हाम्रो बेबी नै भएको थिएन कि, यो चाहिँ त्यति बेलाको
फोटो देखाउनु भन्दैछ।
फोटो हो। त्यो पनि अब यस्तो लेखेर दिँदाखेरि मान्छेलाई किन हो र?
अनि यो यहाँ पनि यो पनि यहाँ पनि छ guys, first baby loss.
First baby लसको चाहिँ यो होइन, यसमा चाहिँ हाम्रो भाग्यमा छैन कि के हो
अनि
अनि यो यो यो।
बेबी पाउने भनेर लेख्नु भएको छ। अब हामीले यो कसरी बुझ्नु? तपाईँहरूले गिफ्ट दिनुहुन्छ त्यो आफ्नो ठाउँमा चाहिँ एकदमै राम्रो पनि हो गिफ्ट दिनु कुराहरू, फोटो पनि यादगार
यो पनि हो, उता निकाल यो त्यो त हो।
पलहरू हुन्छ है। अनि अब त्यसरी लेखेर हालिदिँदाखेरि चाहिँ अब कता कता मन है, यो सेकेन्ड बेबी लस भनेर लेखिदिनु भएको छ, फर्स्ट बेबी लस भनेर। यदि यो फ्रेम मात्र हुन्थ्यो भने पनि मैले कतै न कतै सजाएर काटेर यसलाई मिलाएर राख्थेँ होइन। अब यो फोटोमा यो भन्दा पनि
तर एक्ज्याक्ट भन्न पर्दा चाहिँ यो टाइमको हो कि फर्स्ट बेबी लस चाहिँ होइन, बेबी लस चाहिँ यो टाइमको हो।
फर्स्ट बेबी लस चाहिँ यो टाइमको हो कि
यहाँ लेख्नु भएको तपाईँले फर्स्ट बेबी लस यो ठिक छ, तर यस्तो चाहिँ लेखेर नदिनु होला, किनकि
अरू पनि ल म मान्छु लेखेर, बट यो चाहिँ है अब कस्तो हुन्छ भने अब गिफ्ट आएको हुन्छ, हामीले कोहीलाई नै लेख्दैनौँ भन्न मिल्दैन, बस त्यहाँ हाम्रो भाग्यमा नै छैन कि के हो बेबी पाउने। अब आफू नै के पीडामा भइरहेको हुन्छ गाइज, अब केही कुराहरू बिर्सिन खोजिरहेको हुन्छ नि त। अनि तपाईँहरूको हजुर हस् दिदी, अब म कान्छालाई पनि देखाउँछु। अनि अब यसरी ऊ देख्दाखेरि त अब यहाँ आउनु न ल, वान ल।
के हो त्यो?
गिफ्ट आएको कि अब के हो नि,
मलाई थाहा भइसक्यो के हो। हाम्रो फोटो
तर यो फोटोमा चाहिँ के लेख्नु भएको छ भने यहाँ फर्स्ट बेबी लस भनेर लेख्नु भएको छ,
first baby loss, third baby loss,
यसमा पनि first baby loss,
यसलो नगर न अगाडि
Santosh Nitu दिदी र सन्तोष दाई।
second baby loss, first baby loss.
अनि गाइज, यो चाहिँ हाम्रो फर्स्ट बेबी लसको फोटो होइन। अनि अर्को भनेको यो हाम्रो भाग्यमा छैन कि के हो बच्चा पाउने भनेर लेखेर गिफ्ट दिनुभएको छ। अब यो गिफ्टलाई मैले तपाईँहरूले राम्रो सोचेर दिनुभएको भनौँ कि पीडा दिनलाई दिनुभएको भन्ने कि के भन्ने, अब कसरी दिएको गिफ्ट एकैचोटि मैले लेख्दिनँ। मैले त्यति बेला हेर्दा पनि हेरिनँ, न त अब लैजाऊ भाइ रिटर्न गिफ्ट भन्न पनि सक्थ्यो होला। बट अब गिफ्ट दिइसकेपछि मैले लेख्दिनँ भनेर रुखो बोली वचन हामी बोल्न नि सक्दैनौँ, किनकि तपाईँहरूकै कारणले यो ठाउँमा छौँ। तर यसको मतलब यो होइन कि अब हाम्रो भाग्यमै छैन कि क्या बेबी पाउने भनेर लेखेर दिनुभएको छ। यो भनेको हामी आफैले लेखे जस्तो हुने हो नि त, यो त तपाईँहरूले लेखेर दिएको जस्तो हुने त होइन नि। अनि अब यो हामीले खुद यिनीहरूमा राखेको सजाएको बेबीको फोटोहरू फ्याल्यौँ, अनि अरू कुनै फोटोहरू फ्याल्यौँ जुन म प्रेग्नेन्ट हुँदाको, मेरो अहिलेसम्म यत्रो फ्रेमहरू हेर्नु, म प्रेग्नेन्ट हुँदाको त्यो यसो गरेर खिचेको एउटा फोटोहरूको पनि फ्रेम छैन कि। अनि त्यही माथि अब तपाईँहरूले यसरी first baby loss, second baby loss, यो त ठिकै छ, म मान्छु, अब मिस्टेक भयो होला तपाईँहरूबाट, केही यादगार मोमेन्ट गराउनको लागि दिनुभयो होला भनेर।
दिनुभएको होला अब अलिकति नराम्रो
तर अब यो भाग्यमै छैन भनेर लेखेर चाहिँ अब नदिइहालेको भए पनि हुन्थ्यो। अब यो फोटोलाई अब हामीले फाल्न पनि सक्दैनौँ, हामी आफै पनि छौँ, त्यही माथि गिफ्ट न कहाँ गएर फाल्नु, राख्न कसरी राख्ने?
खतरा तरिकाले दिनुभएको छ यार तपाईँले त है। मै अचम्म परेँ।
अचम्म भन्नुभयो।
ठिकै छ, उहाँले केही अब राम्रो सरप्राइजिङ तरिकाले दाइ भाउजूलाई यो गर्छु भनेर दिनुभएको होला, तर यो अलिकति इन्टेन्सन गलत भयो कि कहाँ के बिग्रियो कि?
यो मलाई चाहिँ के जस्तो लाग्यो भने टिकटकमा लेखेर हाल्नुहुन्छ नि, त्यही स्क्रिनसट गरेर फोटो झिक्न त्यही जस्तो लाग्यो कि, नत्र फोटो झिक्ने ठाउँमा नि मान्छेलाई यस्तो लेखेर होइन त, यस्तो लेखेर फोटो झिकिदिँदा त त्यो मान्छेहरूले पनि यसरी नझिक भन्न त सक्नुहुन्थ्यो होला नि त।
यो लेखेको वाला चाहिँ छ के? यो लेखेको वाला चाहिँ छ के?
अब यो चाहिँ टिकटकमा त्यो फेक आइडीले लेखेर हालेको थियो नि, त्यसैलाई नि स्क्रिनसट गरेर त्यही फोटो झिकेको जस्तो लाग्यो कि। हजुर, कहाँ देखिन्छ होला यो मेरो बुढाको लक? मोबाइल चलाउँदा लक देखिने भयो नि हुन्थ्यो नि। सो गाइज, अनि म चाहिँ भ्लगको एन्डिङमा छु। अनि अब सन्तोष, तपाईँलाई थाहा कि नै सुत्नुहुन्छ, सुतेर कसरी भ्लग गर्छ र? सुतेको भ्लग तपाईँहरू हेर्नुहुन्छ, अनि म सुतेको कसरी देखाउने? उठ्नु त ल।
हजुर।
अब चाहिँ हामी घर सर्ने होइन गाइज, अब चाहिँ हामी घर सर्छौँ। के भन्न चाहनुहुन्छ तपाईँ? यो घर छोड्नु मन छ?
मन त थिएन, तर लास्टै नै भयो यो घर त। पानीहरू लास्टै मान्छेहरू आउँदाखेरि पनि साह्रै गाह्रो हुन लाग्यो घर।
मान्छेहरू आउँदा नि।
अनि पानीहरूको त्यस्तै उतो अभाव, अनि त्यसमाथि फेरि उताबाट ढलहरू चुहिने, अनि गाडी घर अलिकति त्यो बास्नाहरू आउने, धेरै कुराहरू हुन थाल्यो। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब चाहिँ यसलाई चाहिँ अब दिएर अब यो घर छोडेर अब चाहिँ अब एउटा घर खोज्दैछौँ। मैले अस्ति पनि भ्लगमा भनेको थिएँ, यदि हजुरहरूसँग कुनै घर छ, हजुरहरू बाहिर जान लाग्नु भएको छ,
मैले आजको सुरुमा पनि भनेको छु, बाहिर जान लाग्नु भएको छ या घरै बेच्न लाग्नु भएको छ, ठिक्कको छ भने पनि, प्राइस राम्रो छ भने पनि हामीलाई एकचोटि सम्पर्क गर्न सक्नुहुन्छ।
प्राइस राम्रो छ, अब पैसा ठिक्क दिएर अब किस्तामा यताउति गरेर।
किस्ताहरूमा। अनि हाम्रो गाउँमा पनि छ घर, यदि सर्टिपट्टिमा पनि त्यस्तोमा छ भने चाहिँ हामी चाहिँ अब लिग्ने गाइस, किनकि हामीलाई चाहिँ हाम्रो चाहिँ यो बेडहरू पनि अलिकति ऊ भइरहेको छ। हामी बुढाबुढीलाई चाहिँ एउटा बेड पनि लिनु पनि छ राम्रो। म चाहिँ मेरो बुढालाई घर सर्दा बित्तिकै एउटा बेड गिफ्ट हान्छु कि है। हजुर अँ अरे कि हजुर कस्तो हान्नु एप्पलको?
एप्पलको हुन्छ।
मलाई पनि लास्टै किन्नु मन लागेको थियो गाइस। यहाँ एट्याच हुँदो रहेछ कि यहाँ त टेबल पनि भएको होइन। हो त्यस्तो किन टोक्नु भयो, सरी बुढी भन्नु ल।
सरी।
हो त्यस्तो चाहिँ किन्नु मन लागेको छ। अनि गाई चाहिँ अब के गर्ने, अब सर्नुपर्छ। अनि म चाहिँ एनिभर्सरीको लागि मेरो बुढालाई गिफ्ट दिनको लागि मैले खुत्रुकेमा पैसा जम्मा गरेँ। मेरो खुत्रुके नै हरायो भने यो बुढाले चोर्दै सक्नु मेरो खुत्रुके नै जस्तो लाग्छ कि मलाई त। गाई चाहिँ हाम्रो एल्लुको र मेरो हो कि त्यो दुइटा खुत्रुके चाहिँ आइपर्दै।
मलाई के है पर्दै भन्नुपर्छ र?
एलिसको मेरो खुत्रुके देखिनस्, यो पर्तेल त पेटमा जम्मा गर्छु गाइस। यो चाहिँ एलिसको सानो, यो ठुलो चाहिँ मेरो गाइस। यहाँ एकछिन यहाँ हेर्नु न, पैसा लाउनु, यहाँबाट पैसा हेर्नु न। मेरो बुढा फेरि यस्ता यस्तोमा तगडा हुनुहुन्छ कि।
म पनि
यही मात्र हाल ल, अरू नहाल कि बनाएर
हुन्छ हजुर, यही मात्र हाल ल।
दामी मन दिन्छु कि तिमीलाई।
दिनुहुन्छ गाइस? म चाहिँ मेरो बुढालाई नभनी नभनी पैसाहरू लास्टै लुकाउँछु के, अनि लुकाएर चाहिँ त्यहाँ जम्मा गर्छु, किनकि अब कहिले के पर्छ कहिले के पर्छ नि त। त्यही भएर पैसा भनेको धेरै नसके नि कि हप्तामा।
4000 छ यार, भुँडको हेर्नु त काटेर लिएर हिँड्नु।
यो बुढा त कस्तो होला, 4000 छ भन्छन्। अनि अलिअलि सेभिङ गर्छु, किनकि मान्छेको जीवनमा सेभिङ पनि चाहिन्छ। म गर्छु ल यसमा, तपाईँ दिनु ल यस्तै यस्तै मात्र। अनि अर्को सानो पनि छ कि बुढा, यस्तो 100 र 10 रुपियाँको गर्ने। यहाँ
त्यसमा चाहिँ 100, 200 होइन, 200, 100, 100बाट माथि गर्ने, 50, 100, 50, 100 गर्ने।
गर्नु पर्नु।
ए अँ, यसमा चाहिँ 150 गर्ने छैन कि यसमा? यसमा चाहिँ यस्तो गाइस, त्यही हो। मैले चाहिँ आज गएर खुत्रुकीहरू पनि ल्याएँ, अघि भ्लग गर्न पाइनँ। अनि हामी चाहिँ अब माथि जानुपर्ने हुन्छ। यो पनि लिएर जाने है पर्दै।
आफू चाहिँ के अरे त्यो गीत रे टेक दाईको अर्को त्यो
कभर कभर
पल्साको टेक दाईको गीत कुन रे गाइस?
सो गाइस, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो?
यो ओठमा बार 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 आफू चाहिँ यो ओठमा बाल बाल बार पेल्ने अर्को आगो लाउनु पर्छ अरे तिमीलाई बाबडो।
के अरे?
टेक्दालाई भन्नुभएको? ए सो गाइस, त्यही हो, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मैले चाहिँ आज यो पर्स पनि किनेँ, यो पर्समा पनि मेरो पैसा छ।
खा खा, क्रेडिट के के को खानु मन लाग्छ सबै खा। तेरो मनले मानेको भन्यो नि खा खा।
होइन गाइस, यो पर्स चाहिँ प्रतीक्षाको हो। अब यसमा के कति पैसा त्यो पनि सबै प्रतीक्षाको हो। अब कति हो के हो यत्रो यता
पैसै छैन क्या त्यहाँ पर्स।
पर्स किनेर पैसा होइन भन्नुहुन्न के
त्यहाँ पैसा छ नि कत्रो कारोबारको यत्रो एटिएम छ।
अनि यत्रो एटिएम यत्रो भएको। सो गाइस, त्यही हो, तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
दाइ, हाम्रो 2000 रुपियाँ कहिले हालिदिने हो तपाईँले?
साथसाथै मेरो युट्युब च्यानललाई ओके
ट्रायङ्गल।
खान्छ। यहाँ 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 हेर्नु, ए यहाँ त पैसा रहेछ भाइ, मैले यहाँ हेर्नु त भने
सबै त्यही होइन पूजा?
यो के 11 के।
ए
सो गाइस, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
कोही पुरानो फोन हालिदिउँ मेरो पैसा
साथसाथै
सबै।
मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video guys, love you all, bye bye.
Jay Nepal, जय नेपाल, जय नेपाल,
Jay Nepal. के अरे हेलो, खै फेरि गर्दैन राम्ररी, उता बाबा गएर गर्दैन यस्तरी उठेर यस्तरी। ल ल ल ल छिटो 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 ल ल
जय नेपाल।
जय नेपाल।
यस्तरी हो के।
सो गाइज, अनि तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु म, अनि होइन एकछिन रुक्न।
मैले इन गरिसकेँ भ्लग, जय नेपाल भइसक्यो। ए ल,
सो गाइज, तपाईँहरूलाई एउटा कुरो भन्न चाहन्छु, यो चाहिँ एलआइसी इन्सुरेन्स हो। अनि सो यो इन्सुरेन्स चाहिँ मैले अब गर्न लागेको छु। अनि मैले पहिला सुरु चाहिँ सोचेँ एलेक्सको लागि गर्छु भनेर, किन भन्दाखेरि 15 वर्षपछि अब एलेक्स कति लाग्छ, 20-22 वर्ष लाग्छ नि त। अनि 20-22 वर्ष लागिसकेपछि चाहिँ उसको
ऊ ऊ ऊ काम नभएको मान्छे उठ्यो।
20-22 वर्ष लाग्छ, 20-22 वर्ष लागिसकेपछि चाहिँ अनि त्यो बेला लाग्दाखेरि अब उसलाई पछि क्रस फायर, बाबा क्रस फायर चाहियो भन्ला, बाबा यो चाहियो त्यो चाहियो भन्ला, त्यसको लागि उसको खर्चहरू निस्किन्थ्यो नि त। अनि मेन्टेन हुन्छ भनेर चाहिँ अनि इन्सुरेन्स गर्छु भनेको थिएँ।
मेन्टेन हुन्थ्यो पछिको लागि, पढ्नकै लागि पनि कतै बाहिर जानु गऱ्यो भने
तर एलेक्सको गर्नुभन्दा हामी अलि ठुलो मान्छेको गर्दाखेरि फाइदा हुने रहेछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मेरो गर्ने कुरा भएको छ। 20 वर्षपछि चाहिँ हामीले चाहिँ 15 लाख भनेपछि 15को 20 लाख रुपियाँ हुन्छ नि त।
15 वर्षपछि
अनि वर्षमा 1-1 लाख रुपियाँ हाल्नुपर्ने रहेछ। सो त्यो कारणले गर्दाखेरि चाहिँ यो गर्छु भन्ने सोचिरहेको छु।
नोटो छोरी
अनि अब यहाँ चाहिँ मेरो जिन्दगीको कहानी, अब यिनीहरूले कति पैसा खर्च गर्छन्, घरमा के गर्छन्, रासन पानी खान्छन् कि खाँदैन भनेर सब तिनीहरूलाई चाहिँ मलाई दाइले एउटा डायरी पठाइदिनु भएको छ।
खान्छन् कि खाँदैनन्
Thank you so much दाई, तपाईँलाई धेरै धेरै धन्यवाद।
दिदीले
दाइले दिदीले दुईजनाले पठाइदिनु भएको छ, धन्यवाद है। एकदमै राम्रो लाग्यो यो डायरी। अब यसमा म ट्याक्क लेखेर एकदमै राम्रो गर्नेवाला छु।
लगाएछ। अनि उहाँ चाहिँ हाम्रो घरको प्राइम मिनिस्टर। उहाँ चाहिँ बिहान 5 बजेदेखि अहिलेसम्म नन स्टप कहाँ कसरी मिलाउने सदस्य चाहिँ सबै हिसाब किताब चाहिँ उहाँलाई बताउनु भएको छ। बताउनु भयो कि नै? तिमीलाई थाहा कि नै?
बताउनु भएको छ, थाहा छ मलाई।
त्यही भएर तिमी अहिलेसम्म सुतेको?
अँ, यसो निद लाग्यो, यसो सुतिदिएको कि।
यसो निद्रा यसो सुतेको के हो?